रूह अपने इन मेले से जुदी करो जिन खिन्ना, न्यारी निमख न होए सके जो होए अरवा मोमिन्ना, जो होए अरवा मोमिन्ना। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय सुंदर साथ जी, पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण जी श्री राजजी महाराजको अतिशय अनुकम्पा, असीम अनुकम्पा हामी सबैको जीवनमा सधैँ बर्सिरहेकै छ। निजानन्द धाम नजरपुरको यो पावन प्राङ्गणमा बसेर धामधनीका ती दिव्य वाणीलाई हामीले आत्मसात गर्ने प्रयास गरिरहेका छौँ। मूल मिलावमा हामी बसेको अनुभूति गरिरहेका छौँ। यतिखेर परिक्रमा ग्रन्थको 33औं प्रकरण आज 21 देखि 30 सम्म सुन्दैछौँ। पुरै प्रकरण, पुरै प्रसङ्ग मूल मिलावासँग सम्बन्धित छ। आउनुहोस् अब सुरु गरौँ। इन ठौर ए मिलावा, बोलो श्री प्राणनाथ प्यारे को। इन ठौर यो ठाउँ, यो स्थान, ए मूल मिलावा अथवा यो चाहिँ महामिलनको स्थान हो। हाम्रो परात्म स्वरूप रहेको यो मूल मिलावा महाबैठक धामधनीको चरणको आश्रममा बसेको स्थान मूल मिलावा हो। जिन जुदा जाने आप, अब जसले चाहिँ जो सुन्दर साथले एक अर्को सुन्दर साथबाट आफूलाई टाढा राख्न खोज्दैनन्, हामी सबै एक दिली हौँ भन्ने भाव राख्दछन्, हामी परमधामकै अङ्ग हौँ भन्ने ठान्दछन्, परमधामकै मूल मिलावा भन्दा एक पल पनि आफूलाई जसले टाढा ठान्दैनन् त्यही स्थान नै हो हाम्रो मूल मिलावा। इतही तेरी जागनी, इतही यही नै, यही मूल मिलावामा नै हो। तेरी हे मेरो आत्मा, महामतीजी आफैले आफैलाई माध्यम बनाउँदै भन्दै हुनुहुन्छ, हे आत्मा तिम्रो जागनीको आत्मजागृतिको अवस्था यही मूल मिलावाको स्थान हो। याही ठौर मिलाप, याही ठौर यही स्थानमा नै मिलाप अर्थात् महामिलन हुँदछ। सारा ब्रह्मात्माहरू एकसाथ बसेर एउटै दिल, एउटै भाव, एउटै प्रेमको रसमा ओतप्रोत हुने त्यही मूल मिलावा नै हो। राज श्यामाजी इतही, यही मूल मिलावामा नै श्री राजजी महाराज, श्यामा महारानी सहित हामी ब्रह्मात्माहरू त्यहाँ बस्दछौँ। इतही असलु तन्न, इतही यही मूल मिलावामा नै हाम्रो असलु तन्न अर्थात् परात्मा स्वरूप रहन्छ। असल हाम्रो मूल शरीर छ, चैतन्यमय शरीर छ मूल मिलावामा नै। खोल आँखें इत रूह की, हे मेरो आत्मा अब तिमी के गर भने यहाँ आफ्नो आत्माको आँखा खोलेर हेर, यो कुरा प्रष्टसँग बुझिन्छ। एह तेरा अखण्ड धाम, एह तेरा यो तिम्रो, हे आत्मा यो तिम्रो अखण्ड घर हो। यही मूल मिलावा, यही परमधाम तिम्रो अखण्ड घर हो। ए ठौर नजर में लीजिए, ए ठौर यो स्थानलाई, यो मूल मिलावालाई नजर लीजिए, आफ्नै दृष्टिमा राख्नु पर्दछ। हमेसा हृदयमा, अन्तर हृदयमा यसलाई अङ्कित गरेर राख्नु पर्दछ। लगने नदिजे पल्ल, लग्ने नदिजे पल्ल, एक पल पनि लग्न नदिजे भनेको ढिलो नगर्नु, अलिकति पनि ढिलो नहोस्। आफ्नो यो घर मूल मिलावामा आफूले आफूलाई जोड्नको लागि थोरै पनि अब विलम्ब नगरौँ, ढिलो नगरौँ। कौल फैलया हाल सो, कौल भनेको वचन, फैल भनेको चलन कर्म र हाल भनेको मन। हाम्रो मनले, हाम्रो वचनले, हाम्रो कर्मले सबैतिरबाट पूर्ण एकाग्रताका साथमा हामी यही मूल मिलावमा नै स्थिर बसौँ। देख धनी हाँसी असल, हे आत्मा तिमी हेर, धामधनीले जुन असल यथार्थमा हाँसो गराइरहनु भएको छ, अज्ञानको निन्द्रा हालिदिएर, यसलाई राम्रोसँग तिमीले बुझ्ने प्रयास गर। इत देख फेर फेर तँ, तिमी हे मेरो आत्मा इत देख, यही मूल मिलावा नै हेरिरहौ, दृष्टि आफ्नो त्यही स्थिर गरिराख। अपने रूह की आँखा खोल, अपने आफ्नो रूह की आँखा, आफ्नो आत्माको दृष्टि खोलेर, अन्तर्दृष्टि खोलेर यही मूल मिलावालाई नै बार बार आफ्नो दृष्टि त्यहाँ पुर्याउने प्रयास गरौँ। कर अर्पण आपको, आफूलाई अब त्यही नै अर्पण गरौँ। रात दिन त्यही मूल मिलावमा नै आफूले आफूलाई समर्पित गरौँ। आए पहुँचा जागनी कौल, अब यही जागनी कौल भनेको आत्म जागृत हुने समय आइपुगेको छ। अब हाम्रो तारतम्य ज्ञानको माध्यमले यो आफ्नो आत्मालाई जागृत गरेर आफ्नो मूल परात्म स्वरूपमा त्यहाँ स्थिर गर्ने त्यो आत्मजागृतिको समय आइसकेको छ। ए हाँसी करी धनी ने, धामधनी श्री राजजी महाराजले यो हाँसो, गहिरो हाँसो गराउनु भएको छ। फरामोसीको दे, फरामोसी भनेको अज्ञानको निन्द्रा। हामीलाई यस्तो प्रकारको गहिरो अज्ञानको निन्द्रा, भ्रमको निन्द्रा हालिदिनु भएको छ अनि त्यसमा हामी अल्झ्यौँ अनि ठुलो हाँसो चलेको छ। क्यों न विचारे आपन, हे मेरो आत्मा किन विचार नगरेको, आफूले आफूलाई किन चिन्तन नगरेको यो विषयमा। ए तरङ्ग इश्क के, यो त के हो भने प्रेमको यो तरङ्ग हो। राज्य महाराजले हामीलाई अज्ञानको निन्द्रा हालिदिएर यो खेल देखाइदिएर अनेक प्रकारको हाँसोको पात्र बनाइदिएको यो एउटा प्रेमको भाग हो, प्रेमको तरङ्ग मात्र हो। याथे देखो धनी इश्क, याथे यसैबाट देखो, हेर्नुहोस् हे सुन्दर साथजी, धामधनी राज्य महाराजको कति ठुलो प्रेम छ हाम्रो उपरमा, यसबाट हामी मनन गरौँ। हेत प्रीत मेहरबान, प्रियतम धामधनी हाम्रो राज्य महाराज मेहरबान हुनुहुन्छ, कृपाका सागर हुनुहुन्छ। राज्यले कृपा गरेर हामीलाई हेत प्रीत अर्थात् खुब प्रेम प्रदर्शन गर्नुभएको छ, प्रेम प्रदान गर्नुभएको छ, स्नेह दिनुभएको छ, प्रीति हामीलाई दिनुभएको छ, अपार कृपा गरेर। ए धनिय करी ऐसी हाँसिया, यो धामधनी श्री राजजी महाराजले यस्तो प्रकारको विचित्र खेल देखाएर हामीलाई हाँसो बनाइदिनु भयो, हाँसो गराइदिनु भयो। खोल आँखे दिल आन, खोल खोलेर हेर, आँखे दिल, दिलको आँखामा ल्याएर, दिलको आँखामा दृष्टिमा ल्याएर, अर्थात् भित्रको आँखा खोलेर यो कुरालाई हेर्ने प्रयास गर। ऐसा हेत देखिया धनीका, धामधनी राज्य महाराजको यति गहिरो प्रेम देखेर पनि प्रेमलाई बुझेर पनि हे आत्मा तिमी किन संसारमा परेका छौ? तो भी लगे न कलेजे घाए, तो भी तैपनि लगे न लाग्न सकेन, कलेजे घाए हृदयमा चोट लाग्न सकेन। श्री राजजी महाराजको यति गहिरो प्रेमलाई बुझेर पनि हे आत्मा अझ पनि भित्र किन चोट लाग्न सकेको छैन? ऐसे रब रमुजे सुनके, ऐसी यस्तो प्रकारको रब धाम धनीको रमुजे रहस्यमय सारा प्रसङ्गहरू, भित्रका गहिरा गहिरा परमधामको सन्देशहरू, त्यहाँको इसाराहरू, सङ्केतहरूलाई सुनेर पनि तिमी किन अल्झेर बसेका छौ संसारमा? हाय हाय उडत नहीं अरबाए, अझ पनि यो आत्माले शरीर छोडेर आफ्नो मूल परात्म स्वरूपमा गएर मिल्न सकेको छैन, किन यस्तो भइरहेको छ? ए सुख जरा याद नआवही, हे आत्मा त्यो परमधामको शाश्वत आनन्द जरा अलिकति पनि याद नआवही, स्मरणमा किन आएको छैन? यति प्रेम राज्यको बुझेर, यति कृपा बुझेर पनि किन अलिकति पनि त्यो अखण्ड घर परमधामको आनन्द याद आइरहेको छैन? याद न एक एहसान, एहसान भनेको उपकार, एउटा पनि उपकार तिमीले याद गर्न सकेनौ। राज्यले गरेको हामीमाथिको उपकार, कृपा, हामीले जतिसुकै अवगुण गरे तापनि गुण वर्षाएको यो एउटा पनि उपकारलाई किन याद नगरेको? धनी देत याद कै विदसो, धामधनी राज्य महाराजले हामीलाई कैयौँ प्रकारले अनेक उपाय गरी गरिकन स्मरण गराउने प्रयास गर्नुभयो, परमधामको त्यो शाश्वत आनन्दको स्मरण गराउने प्रयास गर्नुभयो। हाय हाय ऐसी लगी निद निदान, हाय हाय धिक्कार धिक्कार छ, ऐसी लगी यस्तो प्रकारको गहिरो लाग्यो, निद निदान निश्चित गरेर त्यो अज्ञानको बेहोसीको निन्द्रा यति गहिरोसँग गाडिएको छ हामीहरूभित्र अझै पनि। नातो ऐसी मेहर इस्कसो, नत्र नातो नत्र भने इस्कसो प्रेमपूर्ण तरिकाले प्रेमले ओतप्रोत भएको धामधनीको जुन कृपा छ त्यो कृपा जसरी हामीलाई वर्षाउनु भएको छ त्यो त तुरुन्तै बुझ्न सकिन्थ्यो। धनी करत आपन सो, धामधनी राज्य महाराजले हामीलाई खुब प्रेमपूर्ण कृपा वर्षाउनु भएको छ। हामीलाई आफ्नो ठानेर, आफ्नो जानेर, परमधामका अङ्ग ठानेर, तर पनि किन स्मरण हुन सकेन? जगाएके पहचान शब्दै, धामधनी स्वरूप सद्गुरुले यहाँ आएर हामीलाई तारतम्य ज्ञानको माध्यमद्वारा जागृति गराएर पहचान शब्दै पहिचान दिनुभयो। के को पहिचान दिनुभयो? परमधामको, स्वयं राज्य महाराजको, आफ्नो स्वयं ब्रह्मात्माको एक एक चिजको पहिचान गराइदिनु भयो। हाय हाय आवत ना होसमो, हाय हाय धिक्कार धिक्कार छ, तर पनि आवत ना होसमो, होसमा आउन सकिएन। सद्गुरुले हामीलाई यसरी पहिचान गराउनु भयो, तर पनि होसमा हामी आउन सकेनौँ। श्री महामती कहे मोमिनो, महामती प्राणनाथजी भन्दै हुनुहुन्छ, हे मेरा प्रिय सुन्दर साथजी, ए देखो धनी की मेहेर, यो हेर्नुहोस् त धामधनी श्री राजजी महाराजको कति ठुलो कृपा छ, यसलाई अलिकति चिन्तन गर्ने प्रयास गरौँ त। जो एक एहसान धनी का लीजिए, जो यदि एक एहसान एउटा मात्र उपकार राज्यको हामीले बुझ्ने हो भने, हृदयमा भित्र अङ्कित गर्ने हो भने, तो चौधे तबक लगे जेहेर, त्यति बेला हामीलाई यो 14 लोक ब्रह्माण्ड नै जहेर समान लाग्न थाल्दछ। तो 14 तबक लगे जेहेर, श्री महामत कहे मोमिनो, ए देखो धनी की मेहर, जो एक एहसान धनी का लीजिए, तो 14 तबक लगे जेहेर, तो 14 तबक लगे जेहेर। बोलो श्री अखंड परम धाम को प्रणाम। सुंदर साथ जी।